दर्शकबिन पल शाह चितवन आएर केक काटेका छन्। मोहर साउन 23 गतेबाट प्रदर्शनमा आउन लागेको मोहरको सफलताका लागि उनले केक काटेका छन्। उनका फ्यानहरूले केक काटिदिएका छन्। यो माहौल तपाईँले देखिरहनु भएको छ र केक काटिसकेपछि उनी आफ्ना फ्यान युवतीहरूसँग पनि नाचेका छन्, खुसी साटेका छन्। अब मोहरले के कस्तो व्यापार गर्छ हेर्न बाँकी रहेको छ। साउन 23 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागिराखेको छ र पल शाह निकै नै उत्साहित छन्। सिनेमा चल्ने कुरामा निकै नै उत्साहित। मोहरको चाहिँदैन सुकी बोलको गीतमा अभिनेता पल शाह नाचेका छन्। उनका फ्यानसँग चाहिँ युवती फ्यानसँग नाचेका छन्। यो किसिमको माहौल चितवनमा सिर्जना भएको छ। फिल्मको लागि पनि हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना रहेको छ। नमस्कार दर्शकबिन, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनु भएको छ र फिल्मी पार्टी मिडियामा आज भने मोहर को कुराकानी गर्न म चाहन्छु र मोहर साउन 23 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ र फिल्मको लागि फिल्मका अभिनेता पल शाह फिल्मको प्रमोसनको लागि चाहिँ मोफसल टुरमा रहेका छन्। सोही क्रममा चितवनमा चाहिँ आइसक्नु भएको छ। मैले चाहिँ ब्याक टु ब्याक भिडियोहरू पोस्ट गरिराखेको छु र यतिखेर पूर्वी चितवनको एकमात्र सिनेमाघर म्याङ्गो जनज्योति हलमा उहाँ आउँदै हुनुहुन्छ र उहाँलाई स्वागत गर्नको लागि यो किसिमको माहौल तपाईँले देखिरहनु भएको छ। साउन 23 गतेबाट चल्दैछ र आज विशेष त मोहरको टिमले म्याङ्गो जनज्योति हलमा विशेष कार्यक्रम गर्न लागिराखेको छ। सँगसँगै मैले सुन्नमा आएको केक पनि काट्न लागिराखेको छ, तर त्यो केक के को लागि काट्न लागि छ त्यो अनि म तपाईँलाई गोप्य राख्छु। र यतिखेर यो किसिमको माहौल म तपाईँलाई देखाउँछु। यहाँलाई स्वागत छ। यो अहिले यो के हो, यो किसिमको यो रङ्गी चङ्गी छ, सजिएको छ, यो खास यो के को लागि हो?
हजुर नमस्ते, धन्यवाद।
यो
यो यस्तो छ सागरजी, अहिले चाहिँ नेपाली सिनेमालाई विशेष हामीले माया गर्नुपर्छ भन्ने विषयका साथ होइन, आज हामीसँग चाहिँ यो बहुप्रतीक्षित चलचित्र छ, लोकप्रिय नायक पल शाह अभिनीत चलचित्र यही साउन 23 गते शुक्रबारदेखि देशैभर लगायत पूर्वी चितवनको म्याङ्गो जनज्योति सिनेमा हलमा पनि प्रदर्शन हुँदैछ।
हजुर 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 हजुर
आज हामीसँग दर्शकहरूसँग छोटो समय भने खुसी साट्नको लागि पल शाह लगायत यो चलचित्रमा गीत सङ्गीत दिनुभएको थानेश्वर गौतम आउनुभएको छ होइन।
हजुर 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 हजुर
उहाँहरूको स्वागतार्थ दर्शकहरू एकदमै उल्लेखित सङ्ख्यामा हुनुहुन्छ र हामी पनि एकदम तयारी अवस्थामा।
हजुर। बिहानको कार्यक्रम कस्तो भयो समग्र?
बिहानको कार्यक्रम पनि एकदमै राम्रो भयो, भरतपुरमा थियो होइन, दुई तिनवटा कार्यक्रम हामीले सकेर आयौँ र दर्शकहरू यो मोहर चलचित्र लिएर एकदमै उत्साहित हुनुहुन्छ।
हजुर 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 हजुर। जस्तो सिनेमाले के गर्ला कसो गर्ला, आफ्नो एउटा कौतूहलता हुन्छ, एउटा हुन्छ नि त, अनुमान हुन्छ नि, के गर्ला यसपालि मोहरले पल शाहको फिल्मले के गर्ला?
अब दर्शकहरू मोहरलाई लिएर एकदमै एक्साइटेड हुनुहुन्छ।
हजुर
साउन 23 गते शुक्रबार देशैभरिको हल मोहरमय हुनेछ।
हजुर
त्यसपछिका समय भनेको चाहिँ अब त्यो सिनेमामा कतिको दम छ, त्यसपछि चाहिँ त्यसले निर्धारण गर्नेछ।
हजुर हजुर। हस्, thank you so much, thank you. आज विशेष के के कार्यक्रम हुन्छ थोरै आज हुने कार्यक्रमको बारेमा?
अब कलाकारहरूलाई स्वागत गर्छौँ, त्यसपछि भित्र गएर एउटा साङ्गीतिक कार्यक्रम छोटो आधी घन्टाको साङ्गीतिक कार्यक्रम, केक काट्ने कार्यक्रम पनि यो चलचित्रको सफलताको शुभकामना दिँदै दर्शकहरूले नै उहाँलाई फ्यानहरूले भनौँ न, विशेष गरी फ्यानहरूले मोहर चलचित्रको शुभकामना, सफलताको शुभकामना अर्पण गर्दै केक काट्ने एकदम तयारी अवस्थामा हुनुहुन्छ।
कार्यक्रम हो, केक काट्ने कार्यक्रम हो, के हो खास, के को लागि के हो? हजुर सही। हस्, thank you so much, thank you, thank you. यो किसिमको माहौल तपाईँले देखिरहनु भएको छ र पल शाह आउने भइसकेपछि यहाँ चाहिँ यो किसिमको माहौल तपाईँले देखिरहनु भएको छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ पल शाहलाई स्वागत गर्नको लागि, भव्य स्वागत गर्नको लागि म्याङ्गो जनज्योति पर्सा हलमा यो किसिमको माहौल देखिरहनु भएको छ र केक पनि काटिएको छ, काट्न लागि छ। यो मोहर फिल्मको सफलताको लागि यो किसिमको केक काट्न लागिरहेको छ, यो तपाईँले देखिरहनु भएको छ। ल अहिले दाइ आएपछि है, पलजी आएपछि है।
कहाँ सकिन्छ त अब यार?
अनि यो के हो, यो के कसको स्पोन्सर हो? पलको फ्यान हो तपाईँ? पल शाहको फ्यान हो?
अहिले पछि भन्छु।
ए ल ओके। यो किसिमको माहौल तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस् यहाँ पलजीको फ्यानहरूले चाहिँ एकदम पलजीलाई कोरेर बसिरहनु भएको छ। ल हेर्नुहोस् यहाँ सबैजनाले केक काट्नको लागि यो किसिमको माहौल तपाईँले देखिरहनु भएको छ। दर्शकबिन यो दृश्य निकै नै लोकप्रिय दृश्य रहेको छ। अब यो भनौँ न यो प्रस्तुतिले, यो माहौलले सिनेमालाई के किसिमको सपोर्ट पुग्नेछ त्यो हेर्न बाँकी छ। र मुख्य सहायक निर्देशक हुनुहुन्छ सर, के छ हालखबर, यो माहौल कस्तो लागिराखेको छ?
एकदम रमाइलो भइरहेको छ। यो एउटा आफ्नै घर हो कि यो शिव मन के अरे यो म्याङ्गो जनज्योति भनेर चाहिँ अनि म आफै बुझिरहेको छु, घर जस्तो लाग्छ, मेरो घर हो, घर नै मेरो घर हो।
हजुर हजुर है, ठ्याक्कै। ल हेर्नु त यो किसिमको माहौल पलजीले देख्नुभयो भने बिहानबाट निरन्तर आदरणीय दाई लागिरहनु भएको छ, यो माहौल तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस् यतिखेर चाहिँ पललाई कुरेर बस्या हो? हो, किसिमको लोभलाग्दो दृश्य नेपाली सिने बजारले पाएको छ। नायक पल शाहद्वारा अभिनीत फिल्म मोहर साउन 23 गतेबाट चाहिँ प्रदर्शनमा आउन लागिराखेको छ। यो किसिमको माहौल, नमस्कार है, यो किसिमको माहौल पाइराखेको छ र पूर्वी चितवनका जति पनि दर्शकहरू हुनुहुन्छ, फिल्मलाई माया गर्ने दर्शकहरूले पलजीलाई एकदमै कुरेर बसिरहनु भएको छ। हेलो, हाई, नमस्ते, पलजी आउनुभयो नि। र यो दृश्य तपाईँले देखिरहनु भएको छ, म्याङ्गो जनज्योति हलका कर्मचारीले चाहिँ पलजीलाई स्वागत गर्नको लागि यतिखेर चाहिँ पलजीको आगमन भएको छ। ल पलजीलाई स्वागत गरौँ। यो किसिमको माहौल तपाईँले देखिरहनु भएको छ। नायक पल शाहको फिल्म मोहर साउन 23 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ र दर्शक महानुभावहरूले के काट्न लाउनु भयो यो किसिमको माया। ओहो, पलजीलाई यो किसिमको माया। ओहो, ए भगवान, पलजीलाई दर्शकले देख्नु भएको यो किसिमको माया। ल हेर्नुहोस्, खै त केक, केक लेखेको ल यो केक जोगा है, जोगा। पलजी यता हेर्नु त हल्का, ल है, ल ल यता है, ल ल एउटा फोटो लिउँ है यता नानी, एकैछिन फोटो खिचिदिउँ है। मोहर छ है, मोहर।
सबै दर्शक यो हेलो म एकैछिन है।
ल एकैछिन बोलाउ ल है। ल के को लागि हो यो? भयो भयो।
हिउँ वर्षा हो, वर्षा आया। ल सम्पूर्ण यो आत्मीय मनहरूलाई विशेष स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको यो आत्मीयता एउटा पूर्व सन्ध्यामा पक्कै पनि आउँदै गरेको यो साउन 23 गतेको मोहर फिल्म सर्वाधिक चर्चाको शिखरमा बनेको, तपाईँहरूकै व्यग्र प्रतीक्षामा बनेको यस चलचित्र जुन स्नेह देखाउनु भएको छ, जुन आत्मीयता देखाउनु भएको छ, यो आत्मीयतालाई साटासाट गर्नलाई आफ्नो व्यस्त समयको बावजुद पनि यस फिल्मका निर्माण टिम लगायत यस फिल्मका सर्जक तथा गजल गायक तथा नेपालकै स्टारडम कलाकार आज सबै युवा पुस्ताका ढुकढुकी बनिसक्नुभएका नेपालकै एकदम होनहार नायक पल शाह यस अवसरमा साउन 23 गते नेपालको हलहरूमा प्रदर्शनमा आउने मोहर पूर्ण सफलताको मोहर चलचित्रलाई सफलताको शुभकामना व्यक्त गर्दै उहाँको हातबाट हामी सिङ्गो इन्टायर टिमको हातबाट यो केक काट्छौँ।
मोहर केक।
यो आत्मीयता सेलिब्रेसनमा सबैजना सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ह्याप्पी मोहर डे ल पूर्ण सफलताको शुभकामना।
गाह्रो छ कि मलाई फोटो पनि राम्रो निकाल्न पर्छ।
मोहर चलचित्रको पूर्ण सफलताको
पलजी, पलजी यता, पलजी एउटा,
ह्याप्पी मोहर,
पलजी यसको ओरिजिनल लेखेको मिडियामा गइसक्यो है, गइसक्यो।
यो चक्कु
यतिखेर पल शाह, अभिनेता पल शाहले केक काटिरहनु भएको छ। यो मोहरको सफलताको लागि, मोहरको सफलताको लागि केक काट्दै पल शाह।
Yes, happy मोहर।
Yes yes yes.
साउन 23, साउन 23, साउन 23, साउन 23।
सबैले हेरौँ।
ह्याप्पी के?
जाऊ त जाऊ, आऊ ल सबैजना भित्र जाऊ, अब त्यहाँ पनि रमाइलो हुन्छ है।
है
ल भित्र कार्यक्रम, ल नाच्ने केटाकेटी सबै भित्र।
पलजी केही कुरा राखिदिनु न, यो किसिमको माहौल एक शब्दमा
सबभन्दा पहिला म्याङ्गो चलचित्र हाउसको सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद छ।
नबोलौँ है।
पर्सामा म आएको छु र यो मायाको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण इन्टायर टिमलाई। र यो हेर्नुहोस्, यस्तो राम्रो केक कटिङ भएको छ आज, होइन?
सुन्नु न, यो किसिमको माहौलमा तपाईँ एक्लै हुनुभयो, तपाईँको हिरोनीहरू खै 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 हिरोनीहरू तपाईँको खै खै
उहाँहरू आफ्नै काममा बिजी हुनुहुन्छ, सायद उहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ फिल्मको प्रमोसन गर्दै हुनुहुन्छ र हामी यहाँ छौँ र यहाँबाट हामी फिल्मको प्रमोसन गर्दैछौँ। र साउनको 23 गते प्लिज तपाईँहरू चितवनवासीलाई मैले निम्तो दिन चाहेँ, हामी सबैले निम्तो दिन चाह्यौँ। नजिकको सिनेमाघरमा पर्सामा हुनेले चाहिँ म्याङ्गोमा आउनुहोला र चितवनमा अरू क्युएफएक्सदेखि लिएर धेरै इन्द्रदेवहरू छ, त्यहाँ गएर हेर्नुहोला। र विभिन्न जिल्लावासीका दर्शकहरूलाई चाहिँ नजिकको सिनेमाघरमा गएर मुभी चलचित्र हाम्रो मोहर हेर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
यो केक स्वतःस्फूर्त रूपमा हाम्रो आत्मीयता प्रदर्शन गर्नका लागि अनुज भाइले उहाँ भण्डारादेखिबाट
ल भाइ ल ल ल
स्वतःस्फूर्त रूपमा स्थानीय रूपमा हाम्रा दर्शक हाम्रो फिल्म नेपाली फिल्मलाई मन पराएर उहाँले सधैँ माया गर्नुभएको छ, यो देखाउनु भएको छ।
हो
उहाँप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र अब भने सबैजना भित्र जाउँ, भित्र जाउँ, भित्र भित्र कार्यक्रम छ, भित्र ल थप्ने नाचगान हुन्छ है, नाच्नुपर्छ।
भाइ ओ कडा कडा कडा।
अब भित्र नाच्ने हो।
यो किसिमको माहौल त र चाहिँ यो मोहरको ट्रेलर हेर्ने कार्यक्रम भइराखेको छ, यहाँ तपाईँले देखिरहनु भएको छ।
यहीको टाँकियो रहेनछ मेरो।
ढुकढुकी र जाज्वल्यमान एउटा नेपाली चलचित्रकै उदयमान नायक, जसले पर्दाका मात्र नायक होइनन्, उनी पर्दा भए बाहिरका पनि त्यत्तिकै चर्चित नायक हुन्। उनले गरेका सहयोगको अहिले पनि ती बस्तीका र ती दुखीहरूले आशीर्वादले उनीमाथि त्यो आशीर्वादको कृपा बनिराखेको छ। हामी यही आशा गर्छौँ उहाँको चलचित्रले यस्तै आशीर्वाद बनिरहोस्। भोल साउन 23 को यो चलचित्रले सगरमाथाको शिखर चुम्न सफल होस्, हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यतिखेर ढिलो नगरिकन एक सर्जक सङ्गीतकार एकदमै अब भने म गिरिराज घिमिरे सरलाई यो माइक दिँदै सरले त्यसपछि अगाडि बढाइदिन अनुरोध गर्न चाहन्छु।
Thank you so much. यो चाहिँ एकदमै न्यानो माया हो, किनभने यो माहौल बन्छ भनेर कसैले कल्पनै गरेको थिएन होइन। यो बाहिर केक काट्दाखेरिको माहौल अनि यो एउटा उत्साह हामीले एकदमै धेरै अनुसरण गरेका छौँ यो कुरालाई चाहिँ, किनभने यो हामीप्रतिको माया चाहिँ हामीले कहिले फेरि पनि पाउँदैनौँ, त्यो एकदमै गाह्रो छ होइन। किनभने यो यस्तो वेदरमा, यो वेदरमा यस्तो माहौल बन्छ भनेर सोचेको थिएन मैले पनि होइन। अघि लाइनमा बस्दा पनि मैले त्यही नै कल्पना गरेर छेउमा पानी परिरहेछ के हुन्छ भन्ने भइरहेको थियो। यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। म एकदमै खुसी छु, हामी मोहर टिम सबैजना खुसी छौँ। र म यो माइक चाहिँ थानेश्वर सरलाई दिन्छु, किनभने हामीसँग धेरै टाइम छैन। यो न्यानो मायाको लागि thank you so much, thank you.
ओ गीत बन्द गरौँ न, यो साउन्ड बन्द गरौँ।
गिरिजीले भनिसक्नुभयो, मायाको त कुनै मूल्य नै हुँदैन। सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि सपना जस्तो लागिरहेको छ कि वास्तवमा के हो जिन्दगी? छिनको छिनमै एकछिन हामी माथि बसेका थियौँ, एकछिनमै बदलियो, के हो जिन्दगी? तपाईँहरूलाई भेटेपछि यस्तो जिन्दगी बदलियो, आहा, यति धेरै माया गर्ने मान्छेहरू यसरी जम्मा हुनुभएको, तपाईँहरूको लागि सबैजनाको लागि एकचोटि ताली प्लिज।
र यो विशेष माहौल बनाइदिनु हुने आदरणीय म्याङ्गो हलका सञ्चालक प्रिय शिव प्रसाद उप्रेतीज्यू, त तपाईँ कम एकचोटि यहाँ आउनुहोस् त प्लिज, प्लिज। वास्तवमा उहाँ युवा यस्तो जोसिलो व्यक्ति, ऊर्जा हो सबैको लागि, उहाँको लागि ताली बजाइदिनुहोस् त। एकदमै बधाई छ, यति मिठो कार्यक्रम संयोजन गरेर नेपाली कला चलचित्र सङ्गीतलाई यति ऊर्जा दिएर र साथमा हुनुहुन्छ होनहार मिठो आवाजका धनी अनि कलाकार प्रचण्डको त उहाँको ठ्याक्कै नै आउँछ आवाज है मैले, अनि उहाँ यस्तो प्रतिभाको धनी हुनुहुन्छ, हाम्रो लागि ऊर्जा। रामेश्वरज्यूलाई पनि एकदमै नमन, म थानेश्वर, उहाँ रामेश्वर। अनि गिरिजीको बारेमा भन्नै परेन, हामी एन्जिला चलचित्रको रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, तपाईँहरूको प्रिय गीत बनाउनमा गिरिजीको ठुलो हात छ। उहाँले नै मलाई भेटेर हामी पहिलो भेटदेखि नै सङ्गीतले जोडेको मुटु मुटु जोडिया छ, हामी अनन्त यात्रामा छौँ र यो मोहर चलचित्र तपाईँहरूले सफल बनाइदिन्छ भन्ने कुरा ढुक्क भयो। र मैले अब विशेष अब यो मोहर चलचित्र जसका लागि हामीले ऊर्जा तयार गरेका छौँ, नेपाली कला क्षेत्रका एकदमै पपुलर नायक सबैका ढुकढुकी पलजी, हामी सँगै यात्रामा छौँ। यति मिठो माहौल बनेको छ, पलजीलाई एकदमै शुभकामना। यो मोहर चलचित्र यो मायाले झन् ऊर्जा थप्नेछ, किन आशीर्वाद मिल्नेछ, नेपाली सङ्गीत प्रेमीहरू श्रोता दर्शकहरूको अत्यन्तै माया मिल्नेछ नेपाली कला प्रेमीहरूको। र हामी सहयात्रामा छौँ। मानव भाइ हाम्रो टेक्निकल्ली कोअर्डिनेसन गर्नुहुन्छ। मोहर चलचित्रलाई यति धेरै त्याग तपस्या गर्नुभएको छ, उहाँलाई नमन गर्न चाहेँ। र मोहर चलचित्रका निर्माता डिरेक्टर चुमनजङ साई लगायत सम्पूर्ण हाम्रा ओम प्रतीकज्यू लगायत सबैलाई एकपल्ट नमन गर्दै सपना हो कि विपना हो, सबैले गाउने त एकचोटि, सबैले गाउने ल ट्र्याक छ
ल गाउँ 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 त हजुरले गाउनु पऱ्यो। ल ट्र्याक छैन, यत्तिकै गाउँ,
हजुर, ट्र्याक बिना
ट्र्याक बिना गाउँ। ल
टिकटकमा सुन्नुभएको छैन? सुन्नुभएको छैन? साँच्चै? सपना हो कि विपना हो यो, के हो जिन्दगी? यो लेख्ने मान्छे फेरि को थाहा छ? यही चितवनकै, यही राप्तीकै प्रभा बर्तौला, जो उहाँले लेखेका गीतहरू रात किन हुन्छ हजुर, दिन किन हुन्छ, छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, फुर्के धागो लगाएर कपाल बाटौली, मै गाउँला गजल प्यारी तिमी नाचौली। तपाईँले यस्तो छोरी जन्माउनु भएको छ, उहाँको लागि ताली। किनभने चितवन भनेको हामीलाई साँच्चीको ऊर्जा, मैले यहाँ यही म्याङ्गो हलमा मेरो एकल साँझ भएको थियो है, यस्तो ऊर्जावान भनेको थियो, उहाँहरूले गर्नुभएको थियो अर्गनाइज। र अब थोरै सबैजनाले गाउँ है, एकचोटि वाचन गरौँ सबैजनाले। सपना हो कि अलि चर्को, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो जिन्दगी। तपाईँहरू त्यो सिनमा मैले पल शाहको त्यो सिन हेरेर मलाई आँखाबाट आँसु झार्दै मैले कम्पोज गरेको वास्तवमा, नढाँटिकन भन्नुपर्दा, किनभने तपाईँ मोटरसाइकलमा पल शाह आउँदा तपाईँ रोएन भने मलाई भन्नु होला, फोन गरेर थानेश्वरजी तपाईँ हामी त रोइएन भने तपाईँलाई रुवाउँछ रुवाउँछ साँच्चीकै। नम्बर म भन्नेछु, हाम्रो शिव सरलाई एकचोटि भन्नु पर्यो।
98 5 109 46।
सपना हो कि सपना हो कि, सबले एकचोटि है, सपना हो कि, फेरि सपना हो कि, अझ चर्को सपना हो कि विपना हो यो, विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के हो जिन्दगी, सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै छिनको छिनै बदलियो, के हो जिन्दगी। ओ ओ ओ किन हुन्छ हजुर, दिन किन, एकछिन सबैले, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
बिर्सिनै नहुने मान्छे हो, हाम्रो फिल्मको लागि बिर्सिनै नहुने मान्छे, बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। सबैजनाले मनदेखि प्रे गरिदिनु होला, उहाँलाई ठिक होस्, गेट वेल सुन। र म यो पलजीलाई दिन चाहन्छु माइक चाहिँ। Thank you.
अब यहाँ चाहिँ यो भाइरल हुन्छ।
नमस्ते सबैलाई। ओके, म चाहिँ एकछिन भावुक भइरहेको छु, किनभने अब स्याड सङले यत्तिकै भावुक बनाउँछ नै। सानो भर्खर थानेश्वरजीले यसरी लाइभमा गाउँदाखेरि चाहिँ साँच्चीकै मन भावुक भएको छ, बोल्न गाह्रो भइरहेछ। उहाँले भने जस्तै मुभीमा हामीले चाहिँ गीत जहिले पनि हाम्रो गिरिजीको एउटा राम्रो काम के छ भने चाहिँ मुभीमा चाहिँ हामीले पहिला भिजुअल रेडी पार्छौँ, अनि त्यसपछि लभ सङ या स्याड सङ चाहिँ रेडी पार्छौँ होइन। सो उहाँले पहिला भिजुअल रेडी गर्नुभएको थियो, सुटिङ रेडी गर्नुभयो, सुटिङ सक्नुभयो, एडिटिङ सक्नुभयो र त्यसपछि थानेश्वरजीको टिमलाई चाहिँ ल यो भिजुअलमा गीत लेख्नुहोस् भनेर चाहिँ उहाँले गीत दिनुभएछ, भिजुअल दिनुभएछ। सो उहाँले मलाई थानेश्वरजीले भन्नुहुन्थ्यो सधैँ पछि तपाईँ रोको, तपाईँको त्यो हुन्छ नि एकदमै दुःखको भावलाई देखेर मैले चाहिँ यो लिरिक्स लेखा हो भन्नुभएको थियो। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो जिन्दगी। आउँछ आउँछ, बिस्तारै आउँछ नि होइन, किन हतार गरेर आइहाल्छ नि। हस्, thank you यो उपस्थितिको लागि एकदम धन्यवाद। र म्याङ्गो चलचित्र हलका सञ्चालकज्यू हाम्रो शिव सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र जति आउनु भएको छ आमा बुवाहरू, साथीभाइहरू, भाइ बहिनीहरू सबैलाई यसरी नै साउनको 23 गते चलचित्र मोहर हेर्न आउनुहोला भन्न चाहन्छु। र यही मिडिया मार्फत सम्पूर्ण हाम्रो चितवनवासीलाई जस्तै विभिन्न अरू नजिकका जिल्लावासीहरू र पूर्व पश्चिमदेखि सबैतिर हिमाल पहाड तराईका सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ यहीँबाट आह्वान गर्न चाहे, साउनको 23 गते तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मोहर चलिरहेको छ, चल्दैछ, हेर्न नभुल्नुहोला। धन्यवाद।
र आजको लागि यो भिडियो चाहिँ सकिएको छ र साउन 23 गतेबाट चाहिँ मोहर प्रदर्शनमा आउन लागिराखेको छ। सबैले फिल्म हेरेर प्रतिक्रिया दिनुहोला र यो किसिमको उत्साह फिल्मले पाइराखेको छ र जसरी सिनेमा चल्नु अगाडि यो किसिमको उत्साह पाएको छ, सिनेमा हलमा पनि दर्शकको चाहिँ घुइँचो लागोस्। हाम्रो तर्फबाट चाहिँ धेरै धेरै शुभकामना रहेको छ र साउन 23 गतेबाट प्रदर्शनमा आउन लागेको यो मोहरलाई चाहिँ सफलताको शुभकामना। ओम प्रतीकले निर्देशन गरेको फिल्म हो। पल शाह, नीति शाह, बेरिसा हमाइल लगायतका कलाकारको चाहिँ मुख्य भूमिका रहेको छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।